नेकपा एमाले बर्दिया जिल्ला कमिटिले राजापुरमा जिल्ला एवं वडा पदाधिकारीहरूलाई प्रशिक्षण दिएको छ। 2 दिनसम्म चलेको प्रशिक्षणमा पदाधिकारीहरूको क्षमता अभिमुखीकरण गरिएको थियो। प्रशिक्षण कार्यक्रममा बर्दिया जिल्ला इन्चार्ज लक्ष्मण गेवालीले 10औं महाधिवेशनबाट पारित सिद्धान्त, कार्यक्रम र कार्यदिशाको बारेमा बताउनु भएको थियो।
महान लक्ष्यलाई बिर्सिने, दैनन्दिनका क्षणिक स्वार्थमा मुख्य ध्यान दिने, पछिको परिणाम जेसुकै होस् मतलब नराख्ने र वर्तमानमा स्वार्थको लागि भविष्यको बलिदान गर्ने। हेर्दाखेरि यो क्रान्तिकारी देखिन्छ। जस्तो माधव नेपालहरूले ए एमाले यसो गर्यो, त्यसो गर्यो, के गर्यो, अब बस्न सकिन्न भनेर पार्टी फोड्नुभयो र त्यो असाध्यै राम्रो ढङ्गले अगाडि गएको कम्युनिस्ट पार्टीलाई फोडेर काङ्ग्रेसलाई बलियो बनाउने गरी उनीहरू चाहिँ सामेल हुनुभयो। त्यसले के गर्यो भने प्रकारान्तरले दक्षिणपन्थी विषयलाई, दक्षिणपन्थलाई, यी कम्युनिस्ट विरोधी शक्तिलाई सघाउ पुर्यायो।
नेकपा एमाले बर्दिया जिल्ला अध्यक्ष शालिग्राम अधिकारीले राजनैतिक दलहरूको तुलनात्मक अध्ययन, राष्ट्र, राष्ट्रियता, जनजीविका र विकास निर्माणमा श्रेष्ठता लगायतका विषयमा प्रश्न पार्नुभयो।
वर्गीय र सामाजिक मुद्दा चाहिने नागरिक उन्मुखी पार्टीको विचारसित मेल खान्छ त? खाँदैन। त्यसो भए उसको विचार पनि आज त्यस कारण चाहिँ यो चाहिँ हामीले एउटा बक्सिसको नयाँ मुलुकको हिसाबले जिल्ला प्राप्त गर्यौँ। यो जिल्ला के कस्तो खालको जिल्ला हो त भने त्यस कारणले बक्सिस प्राप्त गरेको जिल्ला हो। कसलाई दियो यो बक्सिस भन्दा? नेपाल।
सो अवसरमा दुर्गा ओली, खडक बहादुर खड्का, पदम ढकाल, लीला राणा, अगद श्रेष्ठले संगठन निर्माण लगायतका विषयमा प्रशिक्षण दिनुभएको थियो। नेकपा एमाले नगर अध्यक्ष शर्मा चौधरीको अध्यक्षतामा भएको प्रशिक्षण कार्यक्रममा 110 जना सहभागी थिए।